हेलो सबैजनालाई नमस्ते अनि welcome to my vlog video साथीहरू। आज फेरि न्यू भिडियो लिएर म हजुरहरूको माझमा उपस्थित भइसकेको छु साथीहरू। अनि आज चाहिँ म नुहाएको, यति चिसो छ हेर्नु, यति चिसो छ होइन। अनि कपालमा चाया उस्तै छ के, अति धेरै छ कि, अति धेरै, जाँदै जाँदैन होइन। बल्ल बल्ल चाहिँ म अहिले चाहिँ यस्तो जाडो छ होइन साथीहरू, 5-6 दिनपछि बल्ल बल्ल नुहाएँ। अनि नुहाएँ। अनि पछाडि ब्याकग्राउन्ड हेर्नु त किचन, आज म यता क्यामेरा गरेर बोलिराखेको छु। अनि अहिले चाहिँ मैले कपाल कोरेको साथीहरू, मेरो कपाल यति साह्रो झर्छ, यति साह्रो झर्छ होइन साथीहरू, पुरै टुप्पोमा चाहिँ केही पनि छैन के, केही छैन होइन, यस्तो झरेको छ। अनि यसको चाहिँ त्यो रोकथामको उपाय चाहिँ मलाई भनिदिनु त गाइज, यति धेरै झर्छ हेर्नु त यहाँ, त्यहाँ क्यामेरामा राम्रोसँग देखाइन होला कि, यति धेरै, यति धेरै झर्छ कि साथीहरू, यति धेरै झर्छ कि एक प्लास्टिक भइसकेको छ क्या मेरो कपाल चाहिँ झरेर। अनि आज चाहिँ म हजुरहरूको सामु आज एउटा नयाँ भिडियो एन्ड भ्लग लिएर आइसकेको छु साथीहरू। अनि आज चाहिँ म के को बारेमा भन्दैछु भनेपछि नि गाइज, यसरी राम्रो देखिन्छ जस्तो लाग्यो। आज चाहिँ म हजुरहरूलाई चाहिँ के को बारेमा भन्दैछु भनेपछि मेरो पुरै यो गिजाहरू सुन्ने साथीहरू, किन चिसोले हो कि के हो थाहा भएन, चिसोले नै होला मेबी। अनि आज चाहिँ म तपाईँहरूलाई के को बारेमा भन्दैछु भने चाहिँ साथीहरू, मेरो चाहिँ 0 सब्सक्राइबरदेखि चाहिँ 1K अहिलेसम्मको जोर्नीमा चाहिँ मैले कस्तो कस्तो कुराहरू भोगेँ, अनि कस्तो कस्तो कुराहरू चाहिँ मैले गरेँ त, अनि भिडियो बनाउनलाई कति दुःखहरू गरेँ, यो सबैको बारेमा चाहिँ, एडिटिङ कसरी गर्छु, कहाँबाट गर्छु, कसरी सिकेँ, सबै कुराहरू चाहिँ म तपाईँहरूलाई बताउने छु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। म चाहिँ हजुरहरूलाई मेरो बारेमा यो कुराहरू सुनाउँदै चाहिँ हल्का फुल्का आज मेकअपहरू गर्दैछु है त। अलिअलि मेकअप पनि गरिदिनु पऱ्यो नि त कहिले कहिले होइन। अनि आज चाहिँ म हजुरहरूलाई चाहिँ मेरो बारेमा केही कुराहरू भन्छु है। खासमा सुरुमा भन्नुपर्दा चाहिँ मैले युट्युब चाहिँ कसरी सुरु गरेँ त भन्दाखेरि चाहिँ मलाई चाहिँ साथीहरू ब्याकग्राउन्ड मलाई चाहिँ इग्नोर गर्नु है। यहाँ चाहिँ यो पानीको ऊ छ होइन, केही हुँदैन है। अनि यस्तै त हो नि, रुममा बसेपछि कहाँ सबै व्यवस्थित हुन्छ त होइन। अनि के गरेँ भन्दा चाहिँ साथीहरू, सुरुमा चाहिँ मैले कसरी चाहिँ मैले स्टार्ट गरेँ युट्युब भनेपछि, मलाई चाहिँ खासमा युट्युबर बन्छु नै भन्ने चाहिँ थिएन होइन। तर मैले चाहिँ अबदेखि म भिडियोहरू हाल्छु युट्युबमा भनेर सोचेँ क्या, सोचेँ साथीहरू होइन। अब चाहिँ म हल्का फुल्का मेकअप नै गर्दै तपाईँहरूसँग बोल्छु है। अनि कसरी सोचेँ भने चाहिँ मलाई चाहिँ एकदम मनपर्ने क्या, अरूले भिडियोहरू बनाएको चाहिँ लास्टै मनपर्ने। अनि म पनि बनाउनु पाए हुन्थ्यो, बनाउँछु जस्तो लाग्ने क्या मलाई। अनि फेरि कस्तो हुन्थ्यो भने मेरो मोबाइल चाहिँ पहिला यो मोबाइल थिएन मेरो, अनि मैले भिडियो हाल्दाखेरि यो मोबाइल थिएन मेरो क्या सुरुमा। अनि मेरो चाहिँ सर्ट भिडियो थियो होइन साथीहरू। हजुरआमाको चाहिँ मैले गाउँ जाँदाखेरि चाहिँ एउटा डान्स गरेर भिडियो बनाउन लगाएको थिएँ कि हजुरआमालाई। अनि त्यो भिडियो चाहिँ मैले अब पछिसम्म याद पनि हुन्छ नि त, आफ्नो हजुरआमासँगको पलहरू याद पनि हुन्छ पछिसम्म भनेर चाहिँ मैले चाहिँ त्यो भिडियोलाई चाहिँ युट्युबमा सर्टमा सेयर गरेँ साथीहरू। सुन्दै जानु है त मेरो स्टोरी। म चाहिँ यहाँ जोईको यो उ त्यो लाउँदैछु साथीहरू। यसले चाहिँ अनुहारमा केही साइड इफेक्ट नगर्दो रहेछ। यो चाहिँ हनी एन्ड आलमन्डको हो क्या, केही पनि इफेक्ट नगर्ने रहेछ साथीहरू। सो मलाई मन पऱ्यो, बहिनीले किन्यो खासमा यो क्या, एकदम राम्रो हुने रहेछ क्या। मेरो स्किनमा नि सुट गरिरह, पिम्पलहरू आइरहेन यो लाउँदा चाहिँ। मलाई सनब्लकले पनि राम्रो काम गर्दैन, अनि अनुहार ड्राई भइरह आज नुहाएको, अनि झन् कस्तो फुस्रो देखिन्छ नि त। सो यो लगाउँछु है। अनि मैले चाहिँ त्यो भिडियो पोस्ट गरेँ क्या, पोस्ट गरेँ। अनि पोस्ट गर्दाखेरि चाहिँ त्यो भिडियो चाहिँ मैले बेलुका सुत्ने बेलामा पोस्ट गरेर सुतेको थिएँ साथीहरू होइन। अनि बिहानमा चाहिँ हाम्रो म होस्टेल हुँदैमा, अनि के बिहानमा चाहिँ अनि मैले चाहिँ हाम्रो चाहिँ जहिले पनि 8 बजे चाहिँ एउटा क्लासपछि चाहिँ ब्रेक हुन्थ्यो होइन। अनि ब्रेकमा चाहिँ म खाजा खाने टाइम हो क्या त्यो चाहिँ हाम्रो बिहान ब्रेकफास्टको लागि। अनि रुम गएको थिएँ। रुम जाँदाखेरि चाहिँ मैले चाहिँ सोचेको पनि थिइनँ कि अब मेरोमा यति धेरै भ्युज आउला भनेर चाहिँ मैले कहिले पनि सोचेको थिइनँ क्या साथीहरू। मेरो लागि त त्यतिखेर त धेरै थियो नि त, त्यति पनि कति भ्युज आएको थियो भने फेरि यो कुरा भन्ने चाहिँ म आफूले हेरेको होइन क्या, स्वस्तिकाले।
स्वस्तिकाले चाहिँ मेरो भिडियो हेरी चाहिँ, "ओए, तेरो भिडियोमा त 2.8K views आहा" भने के। ओ my God, मेरो भिडियोमा त्यत्रो भ्युज भनेर म यति ह्याप्पी भएको, यति ह्याप्पी भएको साथीहरू, म त्यो अहिले हजुरहरूको अगाडि म त्यो उनी गर्न सक्दिनँ क्या, भन्नै सक्दिनँ क्या, त्यति धेरै म खुसी भएको क्या त्यतिखेर। हातहरूमा नि हल्का फुल्का लाउनु पऱ्यो। यसको चाहिँ फेरि मलाई स्मेल पनि मन परिरहेको साथीहरू, मलाई जस्तो पायो त्यस्तो स्मेलै मन पर्दैन। अनि पछि चाहिँ होइन, त्यो भिडियोमा चाहिँ 2.8K views आइदिरहेको क्या हजुरआमाकोमा। फर्स्ट टाइम चाहिँ मैले त्यो भिडियो हालेको थिएँ होइन साथीहरू, अनि त्योमा त्यति धेरै भ्युज आयो, ओ my God. त्यसपछि त मलाई त एकदम मोटिभेट भएँ नि त म त। अनि त्यति भ्युज आउँदा चाहिँ अनि मैले त्यो कुरा चाहिँ सब फ्यामिलीलाई, मम्मीलाई, दिदीलाई, बहिनीलाई है, सबलाई। साथीहरू, मेरोमा चाहिँ स्पेस फुल भयो, सो म चाहिँ अब अलिकति लो लो क्वालिटीबाट भिडियो गर्दैछु है। अघि अलिक ब्राइट देखिएको थियो, अहिले हल्का नर्मल देखिरहेको है, हजुरहरूले नोटिस गर्नुभयो। अनि त्यसपछि चाहिँ साथीहरू, मेरो हजुरआमाको भिडियोमा चाहिँ त्यति धेरै भ्युज गएपछि मैले सब फ्यामिलीलाई फोन गरेर सुनाएँ। म चाहिँ सानो सानो खुसीहरू चाहिँ सबैलाई बाँड्दाखेरि एकदम रमाइलो लाग्छ, त्यस्तो बानी हो क्या मेरो चाहिँ। लिपस्टिक नै सकिन लागेको छ गाइस, हल्का फुल्का लाउँदैछु है। अनि त्यसपछि चाहिँ मैले सबलाई फ्यामिलीलाई सुनाएँ होइन। अनि अब खासै त के थाहा त मम्मीहरूलाई त, तर पनि ह्याप्पी हुनुभयो क्या मम्मीहरू नि, ए हो र, ल ल प्रगति गर भन्नुभयो होइन। अनि म चाहिँ त्यो भिडियोमा 2.8K views आयो, मैले त त्यो एक्सपेक्टेसनै राखेको थिएन नि त त्यति आउँछ भनेर। अनि आएपछि चाहिँ अनि मलाई एकदम मोटिभेट भयो क्या, सेल्फ मोटिभेट भयो क्या। त्यसपछि चाहिँ त्यो भिडियो त्यति भ्युज आएपछि चाहिँ कस्तो लाग्यो भने, ए गऱ्यो भने त नहुने के रहेछ र, हाम्रोमा पनि आउँदो रहेछ त यति भ्युज। त्यो भ्युज चाहिँ मेरो लागि अमूल्य नै थियो साथीहरू, मैले चाहिँ त्यसलाई चाहिँ थोरै ठानेको थिइनँ होइन। अनि त्यसपछि चाहिँ मैले चाहिँ अरू अरू भिडियोहरू पनि बनाएको छु, गएर हेर्न सक्नुहुन्छ है मेरो सुरु सुरुको भिडियोहरू। अनि त्यसपछि मैले कस्तो भिडियो बनाएँ भने साथीहरू, बिहान बिहानमा त्यो हामी जहिले ब्रेकमा ब्रेकफास्टको लागि रुम गएको हुन्थ्यौँ, त्यतिखेर चाहिँ मैले भिडियोहरू बनाएर हाल्न थालेँ क्या। यस्तो सानो सिम्पल जे हुन्छ त्यहीहरू सर्टमा हाल्न थालेँ होइन। त्यो सर्टहरूमा पनि राम्रो राम्रो भ्युज गयो क्या, 1K 2K गयो क्या। यस्तो कस्तो राम्रो नै भ्युजहरू जाँदै गयो क्या, दिनके दिनकै जस्तो हाल्न थालेँ होइन। अझै मोटिभेट भएँ म होइन, अझै हाल्छु, अझै राम्रो हुन्छ भन्ने लाग्यो क्या। अनि हाल्न थालेँ साथीहरू। अनि त्यस्तरी नै भ्युजहरू बढ्दै बढ्दै गयो। अनि त्यसपछि एउटा ट्रेन्ड आएको थियो क्या, एउटा लिप्सको भिडियो बनाउने, लिप्सको भिडियो बनाउने एउटा ट्रेन्ड आएको थियो होइन युट्युबमा चाहिँ। त्यो चाहिँ मेरो भिडियो यति भाइरल भयो, यति भाइरल भयो साथीहरू, जुन मैले एक्सपेक्टेसनै राखेको थिइनँ क्या। अनि म पनि बनाइदिन्छु नि त, यतिकै नर्मल्ली बनाइदिएँ होइन। अनि बनाएर पोस्ट हालिदिएँ, सर्टमा पोस्ट हालिदिएँ, 42K views आइरहेको क्या साथीहरू। ओ my God, 42K views भनेर। त्यसपछि त्यो भिडियो चाहिँ स्याडली गाइज, पछि त्यो भिडियोको चाहिँ अडियो डिलिट भएछ, अनि अनलिस्टेड भयो क्या त्यो भिडियो, अनि आफै डिलिट भयो क्या, आफै डिलिट भयो। अनि त्यसमा चाहिँ म एकदम दुःखी छु, किनकि मेरो वाच टाइम त्यसमा कति धेरै पुगेको थियो नि त। अनि सो 42K, 43, 45K पुगेको थियो पछि, अनि पछि अनलिस्टेड भएर त्यो चाहिँ गयो साथीहरू। अनि पछि अनि मैले फ्लावरहरूको यस्तो सर्टहरू एकदम धेरै हाल्न थालेँ, सर्टहरूमा 10K, 15K यस्तो यस्तो जान थालेँ के। अनि त्यसबाट त सब्सक्राइबरहरू पनि बढ्दै गयो है। अनि एकदम ह्याप्पी ह्याप्पी हुँदै त्यसपछि अझै मोटिभेट हुँदै मैले चाहिँ भ्लगहरू गर्न थालेँ। अनि भ्लगहरू नि गर्न थालेँ। अनि प्र्याङ्क भिडियोहरू बनाएको थिएँ मैले। सुरु सुरुको भिडियोहरू तपाईँहरूले मलाई हेर्न सक्नुहुन्छ। मलाई चाहिँ मान्छेहरूको अगाडि भिडियो गर्न एकदमै धेरै लाज लाग्थ्यो, स्टिल अहिले पनि लाज चाहिँ लाग्छ, तर मोटिभेट हुन्छु अब गर्नुपर्छ भनेर के। अब सबै आफू जस्तै त हो नि होइन, के को लाज मान्नु। अनि सबै म जस्तै नयाँ क्रिएटर हुनुहुन्छ भने चाहिँ होइन, हजुरहरूलाई चाहिँ त्यसमा इच्छा छ भने चाहिँ साथीहरू, कसैले सपोर्ट नगरे पनि आफै अगाडि बढ्नु होला। अनि अरूले त जे पनि भन्छन् साथीहरू, आफूमा भरोसा राख्नुपर्छ, विश्वास गर्नुपर्छ, अनि नहुने भन्ने केही पनि छैन, हुन्छ अवश्य नै। अनि त्यसरी चाहिँ अनि मैले गरेँ। अनि बिस्तारै बिस्तारै मैले पोस्ट गर्दै गएँ। अनि त्यसपछि साथीहरू मलाई चाहिँ सब्सक्राइबरको चाहिँ टेन्सन भयो, सब्सक्राइबर चाहिँ कसरी मलाई 1K पुऱ्याउने भन्ने चाहिँ मलाई टेन्सन हुन थाल्यो गाइज। अनि 1K subscriber पुगाउन मैले यति दुःख गरेँ गाइजहरू, प्लेयर्सहरूको भिडियोहरू हाल्न थालेँ, हजुरहरू पनि हाल्नु, यसो गऱ्यो भने चाहिँ सब्सक्राइबरहरू बढ्छ है।
अनि मैले चाहिँ साम्बाको अनि यस्तो अन्जनाको यस्तो भिडियोहरू हाल्न थालेपछि त्यसमा 10K 15K आउँदाखेरि चाहिँ त्यसमा चाहिँ सब्सक्राइबरहरू छिटो छिटो बढ्दो रहेछ। अनि मैले त्यसरी हाल्न थालेँ अनि सब्सक्राइबरहरू पनि राम्रै बढ्दै गयो। अनि मेरो 1K को टार्गेट थियो, एकदम ठुलो सपना थियो मेरो चाहिँ 1K पुगेपछि मैले सबै स्वस्तिकाहरूलाई साथीहरूलाई सबैलाई भन्थेँ कि 1K पुगेपछि तिमीहरूलाई पार्टी दिन्छु म भनेर होइन। तर गाइज स्याडली अहिलेसम्म मेरो चाहिँ 4000 वाच टाइम पुगेको छैन होइन। 4000 आवर पुग्न पर्ने रहेछ नि त। सो मेरोमा चाहिँ जम्मा 359 आवर पुगेको छ बल्ल बल्ल। अनि खोइ अब मोनिटाइज हुन्छ कि नै I don't know साथीहरू, म त्यसमा चाहिँ टेन्सनमा छु अलिकति है। अनि 65 डेजमा पुग्नुपर्ने के के भन्ने रहेछ नि त, हो कि खोइ कस्तो हो थाहा भएन, तर पुग्छ होला यो वर्षभरिमा पुग्यो भने पनि हुन्थ्यो जस्तो लागिरहेको छ। अनि मेरो मोबाइलमा फेरि एउटा प्रब्लम छ क्या साथीहरू, स्टोरेजको प्रब्लम छ है। अनि स्टोरेज फुल भइहाल्छ क्या। मैले अघि भर्खर हेर्न यति राम्रो अलि राम्रो क्वालिटीमा भिडियो बनाऊँ भनेर अलि लाइट बढी गरेर भिडियो बनाएको थिएँ, एकैछिनमा स्पेस फुल भइहाल्यो है 2-3 मिनटमा। सो फेरि मैले सानो गरेर बनाएको छु। अनि यो मेरो अब राम्रो एउटा क्यामेरा नभए पनि अलि राम्रो स्पेस भएको मोबाइल अब पछिसम्म, अब एक वर्ष पछिसम्म भयो भने चाहिँ अझै म राम्रो राम्रो भिडियोहरू अलि लामो लामो दिनभरिको भ्लगहरू ल्याउने कोसिस गर्छु साथीहरू। अनि सब्सक्राइबर चाहिँ त्यो बढाउने कुरामा चाहिँ साथीहरू मैले चाहिँ दिनमा होइन आफैले 30-40 चोटि त आफैले प्रोफाइल चेक गर्थेँ क्या। त्यति सब्सक्राइबर हुन्थेन, तर एक सब्सक्राइबरबाट नि यति ह्याप्पी हुन्थेँ कि, यति ह्याप्पी हुन्थेँ कि फेरि प्रोफाइल चेक गऱ्यो, फेरि प्रोफाइल चेक गऱ्यो, फेरि एकैछिन कहाँ गएर आयो फेरि प्रोफाइल चेक गरेर सबै कुराहरू हेर्नुभन्दा अगाडि चाहिँ मेरो आँखा युट्युबमै जाने क्या, कति सब्सक्राइबर पुग्यो, कति भ्युज पुग्यो, यही कुरामा मात्रै जाने। अनि त्यसपछि मैले अनि भ्लगहरू रेगुलर ल्याउन थालेँ। अनि फेरि पछि मेरो दसैँपछि फेरि 2 महिनासम्म मेरो भिडियोहरू नै आएन साथीहरू, भिडियोहरू नै ल्याउन सकिनँ क्या मैले, किनकि त्यो बेलामा पनि मेरो स्पेसकै प्रब्लमले गर्दा हो मैले भिडियो ल्याउन नसकेको। अनि अहिले फेरि मैले हल्का म्यानेज गरिरहेको छु। सबै मलाई चाहिने चाहिने एपहरू मात्रै छ, अनि नचाहिने एपहरू छैन। अब त्यो नफाल्ने कुरा त भएन नि त, त्यही भएर मैले चाहिँ फालेको छैन। अनि अब युट्युब मात्रै राखेर पनि भएन साथीहरू, सबै चाहिन्छ है। अनि त्यही भएर चाहिँ यसरी नै मेरो चाहिँ युट्युब जर्नीहरू चाहिँ यस्तै हो साथीहरू। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो? हजुरहरू पनि युट्युबमा के अरे लाग्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूले सब्सक्राइबरको लागि चाहिँ अलि राम्रो राम्रो भिडियोहरू हाल्नु होइन, राम्रो राम्रो बनाएर हाल्नु। सर्ट भिडियोहरूबाट धेरै सब्सक्राइबरहरू आउँछ, सर्ट भिडियोहरू हाल्नु। अनि म पनि सधैँ हाल्ने कोसिस गर्छु साथीहरू। अनि तपाईँहरूको साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु मनैदेखि। अनि अझै धेरै साथ अनि सपोर्ट गर्दै जानु होला साथीहरू। अनि आजको भिडियो मेरो यति नै हुन्छ, फेरि भोलि नेक्स्ट भिडियो लिएर आउँछु साथीहरू, किनकि मेरोमा चाहिँ स्पेस धेरै फुल हुन लागिसक्यो, अनि स्पेस फुल भएपछि एक्सपोर्ट हुँदैन भिडियो फेरि। Thank you so much for watching and last, त्यसको लागि धन्यवाद लास्टसम्म हेरिदिनु भएको लागि। Thank you so much, thank you so much साथीहरू। सबैजनाले सब्सक्राइब गर्नुहोला नयाँ हुनुहुन्छ भने, अनि नयाँ क्रिएटर हुनुहुन्छ भने पनि तपाईँहरूलाई शुभकामना छ, राम्रो राम्रो भिडियोहरू हाल्दै जानुहोस्, राम्रो प्रगति गर्दै जानुहोस्, अनि मलाई पनि साथ दिँदै जानुहोस्, एकअर्का मिलेर अगाडि बढ्दै गरौँला। Okay, bye bye guys.